पूजा अर्चना र भक्तजनहरूको विषयमा यहाँहरूलाई जानकारी दिइरहेका छौँ। र यति बेला हामी यहाँलाई देखाउन चाहन्छौँ, यहाँ बाहिरबाट चाहिँ भक्तजनहरू आउने र जाने गेट हो यो। यहाँ भित्र पूजा अर्चना गरिसकेपछि, मन्दिर दर्शन गरिसकेपछि यस गेट हुँदै र अन्यन्त्र गेट पनि छँदैछ त, विशेष गरी यहाँ गेट हुँदै चाहिँ बाहिर निस्किने गरिन्छ। हामीले देख्न सक्छौँ यहाँ भक्तजन अथवा यहाँ तीर्थालु भक्तजनहरूको निकै ठुलो भिड पनि हामीले देखिरहेका छौँ। यो मन्दिर दर्शन गर्नका लागि लागि लाइन पनि हामीले यहाँहरूलाई देखाइरहेका छौँ। विशेष गरी यहाँ आउने भक्तजनहरूलाई लक्षित गरेर यहाँ विभिन्न खालको स्वास्थ्य शिविर, खानेपानी लगायत विभिन्न सङ्घ संस्थाहरूले पनि वितरण गर्दै आइरहेका छन् र हामीले देख्न सक्छौँ यहाँ पशुपति क्षेत्रमा विभिन्न भक्तजनहरू टाढा टाढाबाट पनि आइरहनु भएको हामीले यो दृश्य यहाँलाई देखाइरहेका छौँ र हामी यहाँ आउने भक्तजनहरूसँग पनि कुराकानी गर्न गइरहेका छौँ। नमस्कार, कहाँदेखि आउनुभयो?
नमस्कार हजुर, हामी यहीँ बत्ती सुतली पुरानो बानेश्वर
पुरानो बानेश्वरबाट। बिहानै आउनुभयो, दर्शन गरिसक्नुभयो?
दर्शन गरिसक्यौँ। 10:30 बजी घरबाट हिँडेका थियौँ, दर्शन भइसक्यो।
यहाँहरूको लागि छुट्टै सुविधा रहेछ अथवा यहाँहरू भित्र प्रवेश गर्नलाई
ठिक ठिकै छ, धेरै त्यस्तो त होइन, ठिक ठिकै हो।
गाह्रो त गाह्रो भइहाल्छ नि।
बल्ल बल्ल छिर्या हो, छिर्न त
यहाँहरूको लागि छुट्टै त्यस्तो व्यवस्था छैन?
छैन छैन, त्यो त छैन, सबै लाइन त एउटै हो।
लाइन
मलाई त जानु भनेर आयो, मलाई चाहिँ हजुर बुढो मान्छे जानुहोस् भनेर आयो। म वर्ष नि 69 वर्ष भएँ म, अनि जानुहोस् तपाईँ बुढी मान्छे एक्लै आउनु भएको छ जानुहोस् भनेर आयो, म सोधेर आयो।
जान त दिएको यो लाइन बस्या चाहिँ होइन,
कस्तो लाग्यो व्यवस्थापन?
यस्तो लाइन बस्या चाहिँ होइन।
यस्तो राम्रो त कहिले लागेको थिएन, एकदम राम्रो।
एकदम राम्रो।
बालीले त एकदम राम्रो गरे, हामी धन्यवाद छ।
यहाँ अहिले चाहिँ बालेन आएर गरे होइन है,
बालेर आएर गर्नु होइन यहाँ पशुपति क्षेत्र विकास कोषको तयारी हो।
कसो तयार राम्रो, एकदम राम्रो गरेछ है।
हामीलाई त गाह्रो गाह्रै भयो, हामीलाई त गाह्रै भएको थियो।
तपाईँलाई चाहिँ गाह्रो भयो आमा?
हो, गाह्रो भएको थियो।
कसरी के यहाँलाई भित्र छिर्न रोक्नु भयो कि अथवा के हो?
कस्तो रहर लागेर छ
बोल्नु त्यो कुरा।
हजुर,
होइन होइन, म यहाँ उहाँले सोध्नु भयो, मैले बोल्थेँ।
अनि लाइनमा बस्यौँ, गाह्रै भयो नि।
त्यहाँ।
गाह्रो भयो
त्यस्तो विधि गाह्रो त होइन, तर जे होस् जति हुनुपर्ने जति सुविधा चाहिँ थिएन।
थिएन,
अरू सँगसँगै लाइनमै भर्याङमा चढेर भर्याङबाट ढोगेर फर्केर आयो।
भर्याङबाटै फर्किनु भयो।
भर्याङबाट
भजन पनि गाइदिनुहोस् न त। ए आमाहरू बसिरहनु भएको छ, भजन पनि थोरै गाइदिनुहोस् ल।
कैलाशमा शिवजी छन् छन् त, भक्ति गरे मिल्छ दर्शन गरी हेर त, भक्ति गरे मिल्छ दर्शन गरी हेर त। कैलाशबाट शिवजी झरे बाटैमा, कैलाशबाट शिवजी झरे बाटैमा, पार्वतीलाई दर्शन दिन गौरी घाटैमा, पार्वतीलाई दर्शन दिन गौरी घाटैमा, गौरी घाटको स्नान गरी किराँतको दर्शन, किराँतको दर्शन गरे सबै पापी तर्छन्।
धन्यवाद यहाँलाई, मिठो भजन गाइदिनु भयो।
ल गाउन दिएकोमा नानीहरूलाई पनि धेरै म।
हस्, धन्यवाद। हामीले यहाँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत पशुपति क्षेत्रबाट देखाइरहेका छौँ र विशेष गरी यो पशुपति मन्दिर दर्शनका लागि लागि यो लाइन पनि हामीले यहाँहरूलाई देखाइरहेका छौँ र विशेष गरी यहाँ आउने भक्तजनहरूको लागि यहाँ जुत्ता चप्पल राख्नका लागि छुट्टै व्यवस्थाहरू पनि रहेको छ र यहाँ आउने भक्तजनहरूको लागि स्वास्थ्य शिविरहरू पनि हामी यहाँ उपलब्ध भएको पनि हामीले देख्छौँ र यहाँ टाढा टाढाबाट भक्तजनहरू आइरहनु भएको छ। कहाँबाट आउनुभयो?
हामी यहीँ अब भैरवातिरबाट।
मणिग्राम।
मणिरामबाट।
हजुर।
कहिले आउनुभयो? कति बेला आउनुभयो?
आउनु त अस्ति नै आएको थियौँ, यहाँ आएर बसेर बिहान यहीँ नानी छोरीले बुहारीलाई लिएर आएको, नसक्ने म त्यही भएर।
यो महाशिवरात्रिको लागि भनेर बस्नुभयो हो यहाँ दर्शन गर्नका लागि?
म त पहिलोचोटि आएको, साह्रै आउनु मन लाग्थ्यो, पहिलोचोटि हो म त।
पहिलोचोटि आउनुभयो, कस्तो लाग्यो त यहाँलाई?
एकदमै रमाइलो लाग्यो, म त भगवान्सँगै साक्षात् भेट भयो जस्तै लाग्यो।
अनि यहाँ अब दर्शन गर्नका लागि कतिको सहज भयो, कतिको कष्ट भोग्नु पऱ्यो के छ?
अब हामीलाई त अब आमा भएको भएर सजिलो भयो नानु है, बुढी मान्छेलाई लिएर आउँदाखेरि अब अरूहरूलाई नि सजिलै भएको होला होइन, भगवान्लाई भेट्न आउँदाखेरि त सजिलै हुन्छ नि।
अनि यहाँलाई व्यवस्थापन कस्तो लाग्यो? तपाईँ सुरुवातमा पनि आउनु भएको छ, यहाँ अगाडि त थाहा छैन,
एकदमै रमाइलो लाग्यो, एकदम राम्रो लाग्यो के सबैलाई एकदमै खुसी त म त
एकदम खुसी पनि हुनुहुन्छ होइन? आज
पहिला पनि आएको
थियो, एकदमै हृदयदेखि खुसी छु म।
हृदयदेखि खुसी हुनुहुन्छ, आमा पनि धेरै खुसी हुनुहुन्छ।
धेरै खुसी थियो म पहिलाभन्दा अहिले असाध्यै लाग्यो यति।
छोरी बुहारीले ल्याएन यहाँ लतारेर है, अब हो नि त, उहाँलाई आउन मन लाग्यो, नल्याए त आउनै सक्नुहुन्थेन, अनि हामीले लिएर आयौँ त आउनुभयो होइन बिचरा।
ए लतारेर ल्याउनु भएको।
अब उहाँलाई कसले ल्याउँछ र हामीले नल्याएर।
अलिकति भनिदिनुहोस् न, यो हामीले होइन महाशिवरात्रि लगायत विभिन्न चाडपर्वमा यसरी नै दर्शन गरेर भनौँ न मन्दिरमा आएर चाहिँ आफ्नो भनौँ न यो एउटा केही गर्ने गरिन्छ, तर यो अहिले महाशिवरात्रि किन मनाइन्छ र यहाँहरूको अलिकति भनिदिनुहोस् न महाशिवरात्रिको बारेमा।
भन्दै किन मनाइन्छ? पहिले
महाशिवरात्रि चाहिँ शिवको पूजा आराधना
शिवको पूजाको शिवकै लागि गरिन्छ भाइ। यो गर्ने नै यो मान्छे यत्रो रमाइलो गर्ने नै शिवका लागि। वर्ष दिनमा एकचोटि आउँछ, त्यसको लागि सबलाई नै दर्शन गर्न मन लाग्छ, त्यही भएर
यहाँ त कति व्रत पनि बस्नुहुन्थ्यो होला होइन पहिला?
बस्थेँ म त धेरै बस्थेँ पहिले चाहिँ,
पहिल्यैदेखि हो व्रत
अहिले नि बस्नु भएको छ कि?
बस्नुपर्छ।
ओ, यो उमेरमा नि व्रत बस्नु भएको छ।
बसेको छु व्रत।
एकदम आशा, एकदम विश्वास होइन,
सक्नुहुन्न आमा, 80 वर्षको हुनुभयो, अब नबस्नुहोस् आमा भन्दा नि होइन म त सकुन्जेल बस्छु।
बस्छु, जसरी भए नि
सकुन्जेल बस्नुहुन्छ।
80 वर्षको हुनुभयो,
लैजाऊ मलाई, अब कहिले चौकी सक्दिनँ फेरि भनेर आएको।
भगवान्ले शक्ति दिनुहुन्छ पशुपतिनाथले।
हस् हस्, धन्यवाद यहाँलाई।
ल बाबा, शक्ति भगवान्ले आशीर्वाद छ।
ल नानु हस् हस् ल जानु अब हिँड।
हामीले यहाँ आउने भक्तजनहरूसँग पनि कुराकानी गरिरहेका छौँ र यहाँ व्यवस्थापन कस्तो छ र विशेष गरी यहाँ मन्दिर दर्शनका लागि कतिको सहज भइरहेको छ र विशेष गरी महाशिवरात्रि किन मनाइन्छ भन्ने विषयमा पनि कुराकानी गरिरहेका छौँ। स्वागत छ यहाँलाई, कहाँबाट आउनुभयो?
हस्, धन्यवाद। म बौद्ध जोरपाटीबाट आएको। अब हामीलाई भन्नु पर्दाखेरि यो भगवानको एकदम आस्था, हामीलाई शिवजीको एकदम आस्था, यो महाशिवरात्रि चाहिँ हामीले परम्परादेखि मनाइआएको हुनाले भगवानलाई आज यो शिवरात्रि विशेष शिवजीको जन्म भएको दिन र स्थापना भएको दिन भएर हामीलाई एकदम गौरव लाग्छ र भगवान शिवलाई हामी कहिले भुल्न पनि सक्दैनौँ। शिवशंकर भोलेलाई उहाँले किनभने जे चिताउनुहुन्छ त्यही पुर्याउनु भएको छ सबैलाई र यस्तो भक्तजनहरू आस्था राखेर यस्तो रङ्गीचङ्गी बनाएर पशुपतिनाथ हामीलाई देख्दै हेर्दै एकदम गौरवशाली र खुसी र मनै प्रफुल्ल भएर गौरवशाली लागेर एकदम हेर्न मन लागेछ।
मन नै प्रफुल्ल भइरहेछ।
र भगवानले हामीलाई जति यति भगवानले जुन हामीलाई आस्था गरेर आउँछौँ र उहाँले पुर्याउनु भएको छ र पो सबैजनाले आस्था गरिराख्नु भएको छ त। त्यसमा हजुरको केही क्वेसन छ?
अब यो बिहान चाहिँ कति बेला आउनु भएको थियो मन्दिर दर्शन गर्नको लागि, कतिको सहजता भयो यहाँलाई?
आज बिहान हामी आउन त हामी अरू मन्दिर पनि हामी घुम्दै घुम्दै आयौँ। घुम्दै आउँदाखेरि जे होस् हामीलाई सहजै जस्तो, किनभने अलिकति परिश्रम त गर्नै पर्छ भगवानको थानमा, त्यत्तिकै सहज खोजेर त हुँदैन होइन।
भिडभाड पनि अत्याधिक छ नि त।
अत्याधिक भिडभाड छ, तर हामी सहजै जे होस् भगवानले हामीले चिताएर आएर भगवानले दर्शन दिनुभएकोमा हामी त्यसमा खुसी छौँ। हामी सहजलै दर्शन गर्न पायौँ भगवानको।
हस्, धन्यवाद यहाँलाई, शुभ रहोस् यहाँको दिन।
धन्यवाद हजुरहरूको पनि शुभ।
हजुर, हामीले यहाँ पशुपति क्षेत्रबाट प्रत्यक्ष प्रसारण मार्फत यहाँहरूलाई देखाइरहेका छौँ र विशेष गरी हामीले विभिन्न भक्तजनहरू, यहाँ आउने भक्तजनहरूसँग पनि कुराकानी गरिरहेका छौँ। यहाँको दृश्य हामीले देखाइरहेका छौँ। पशुपति मन्दिरलाई निकै फुलहरूले निकै सजी सजावट गरेर सजाइएको छ, निकै राम्रो देखिएको छ। हामीले देख्न सक्छौँ यहाँ गेटहरू, भर्याङहरूमा पनि फुलहरू लगाएर सजाइएको अवस्था पनि छ र विशेष गरी अब यहाँ आउने भक्तजनहरूका लागि लक्षित गरेर स्वास्थ्य शिविरहरू पनि सञ्चालन गरिरहेको हामीले पनि देख्न सक्छौँ। हामीले त्यो दृश्य पनि हामीले एकछिनमा यहाँहरूलाई देखाउने नै छौँ। हामीले यस पशुपति क्षेत्रको विषयमा र यहाँ आउने भक्तजनहरूको विषयमा र विशेष गरी व्यवस्थापनको विषयमा पनि जानकारी दिइरहेका छौँ र हामी यति बेला निःशुल्क स्वास्थ्य शिविर काठमाडौँ महानगरपालिका स्वास्थ्य सेवा विभागबाट चाहिँ स्वास्थ्य विभागबाट सञ्चालित यो निःशुल्क स्वास्थ्य शिविरमा आइपुगेका छौँ र यहाँले देख्न सक्नुहुन्छ यहाँ विभिन्न शिविरहरू पनि सञ्चालन भइरहेको छ। यहाँ स्वास्थ्य कर्मीहरू रेडी अवस्थामा हुनुहुन्छ। विशेष गरी यहाँ आउने भक्तजनहरूलाई लक्षित गरेर केही स्वास्थ्य समस्या देखिहाल्यो भने उहाँहरू यहाँ आएर चाहिँ स्वास्थ्य उपचार लिन सक्नुहुन्छ र हामीले देखाइरहेका छौँ यो दृश्य। हामीले यहाँ स्वास्थ्य कतिजनाले स्वास्थ्य शिविर लिनुभयो र कसरी सञ्चालन भइरहेको छ भन्ने विषयमा पनि जानकारी लिन गइरहेका छौँ। नमस्कार, यहाँहरू चाहिँ काठमाडौँ महानगरपालिकाबाट हुनुहुन्छ।
नमस्ते। महानगरपालिकाको हामी स्वयंसेवक हो, सहरी महिला स्वास्थ्य स्वयंसेविका। अनि अहिले चाहिँ यहाँ यो शिविर बसेको छ, हामी सेवा गर्न चाहिँ बसिरहेको छौँ। भिड कम, यसो भिडभाड पनि गइरहेछौँ।
कस्तो कस्तो उपचारहरू हुनुहुन्छ यहाँ? विशेष गरी चाहिँ अब हामीले सामान्य उपचारहरू कस्तो कस्तो बिरामी आउनु भएको छ?
प्राथमिक उपचार सबै हुन्छ। अब चाहिँ ब्लड यो प्रेसर जाँचदेखि लिएर औषधि वितरणदेखि लिएर सुगर प्रेसर सबै थोकको जाँच हुन्छ र औषधि पनि वितरण हुन्छ।
भनेपछि यहाँ औषधिहरू पनि व्यवस्थापनको व्यवस्था अहिलेसम्म कति आउनुभयो उपचारको लागि यहाँ?
औषधिहरूको पनि व्यवस्था छ। हजुर, यो हाम्रो 123 जना
123 जना। अब यो चाहिँ भनौँ न सामान्य व्यक्तिहरू अथवा बुढापाका व्यक्तिहरू त्यस्तो पनि हुनुहुन्छ होला।
आउनुहुन्छ, जो पनि आउन सक्नुहुन्छ यहाँ। अब चाहिँ अब उपचार लिनको लागि जो स्वास्थ्य समस्या भएको व्यक्तिहरू जो पनि आउन सक्नुहुन्छ।
कस्तो लागिरहेछ अब भनौँ न यहाँहरूले व्यवस्थापन गर्नुभएको छ, औषधिहरू पनि यहाँ तयार अवस्थामा राख्नु भएको छ होइन, एकदम जीवनजलदेखि लिएर सिटामलदेखि लिएर के के औषधि पाउँछ थोरै हामी यो विषयमा पनि यहाँलाई देखाउन गइरहेका छौँ। र यो कुन कुन औषधि हो अलिकति भनिदिनुहोस् न ल। यो जीवनजलहरू भयो होइन,
गर्न सिस्टर।
यो के के औषधि हो?
औषधिहरू छ यहाँ।
हजुर
इमर्जेन्सी अब त्यस्तो केही केस आयो भने होइन, सबै छ,
हजुर, सबै औषधि तयारी अवस्थामा छ। धेरै युज पनि गरिरहनु भएको छ होला नि बिहानदेखि।
सबै जुनसुकै केस आए पनि औषधिहरू प्रयोग भइरहेछ।
चलिरहेछ।
हस्, धन्यवाद। हामीले यहाँ स्वास्थ्य शिविरबाट पनि यहाँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत देखायौँ र हामीले यहाँ देखिरहेका छौँ यहाँ ब्लड प्रेसरहरू पनि चेक भइरहेको हामीले देखाइरहेका छौँ। र विशेष गरी अब यहाँ धेरैजना भक्तजनहरू भोको पेट लिएर यहाँ मन्दिर दर्शनको लागि आउनुहुन्छ र विभिन्न आज भगवान शिवको जन्मदिन, भगवान शिवको पूजा अर्चना गरेर देशभरका शिवालयहरूमा पशुपति क्षेत्र, पशुपति परिसरमा जस्तै विशेष गरी यहाँ मन्दिरमा लाइन र घुइँचो हामीले देख्न सक्छौँ र यो दृश्य हामीले देखाइरहेका छौँ। यो मन्दिर परिसरमा प्रवेश गर्नका लागि लागि यो लाइन हो। पशुपति क्षेत्र परिसर बाहिर यो गेट बाहिर हो यो दृश्य हामीले देखाइरहेका छौँ। यहाँ अत्यन्त भिड छ, भक्तजनहरूको भिड हामीले यहाँलाई देख्न सक्छौँ। यहाँ थामिन नसक्नु भिड हामीले देखाइरहेका छौँ। यो दृश्य पशुपति क्षेत्र गेटको बाहिरपट्टि हो र विशेष गरी यो मेन सडकभन्दा भित्रपट्टि क्षेत्र हो। यो हामीले यहाँलाई देखाइरहेका छौँ। यहाँ अत्यन्त भिड छ, यहाँ ठेलमठेल भिड छ। विशेष गरी यहाँ आउने भक्तजनहरू र मन्दिर प्रवेश गर्नका लागि यहाँ कोही दर्शन गरेर फर्किसक्नु भएको पनि हुन सक्छ र कोही चाहिँ यहाँ मन्दिर प्रवेश गर्न लाइन बस्नका लागि जान लाग्नु भएको यो भक्तजनहरूको दृश्य पनि हामीले यहाँलाई देखाइरहेका छौँ। अत्यन्त भिड छ, यहाँ सुरक्षाकर्मीहरूलाई पनि हमे हमे परिरहेको छ व्यवस्थापनको लागि। विशेष गरी पशुपति क्षेत्र विकास कोषका अनुसार चाहिँ यहाँ 5 लाख भक्तजनहरूले चाहिँ यो शिवरात्रिमा दर्शन गर्ने भनेर अनुमान गरिएको छ भने यहाँ करिब 7,000 सुरक्षाकर्मी परिचालन गरिएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत विभिन्न सुरक्षाकर्मीहरू तैनात गरेर यस पशुपति क्षेत्रमा यो महाशिवरात्रि पर्वका लागि चाहिँ यहाँ खटाइएको हामीले जानकारी पाएका छौँ। हामीले पशुपति क्षेत्रको परिसरबाट यहाँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत यो दृश्य देखाइरहेका छौँ र यहाँले देख्न सक्नुहुन्छ यहाँ भक्तजनहरू निकै लाइनमा मन्दिर प्रवेश गर्न गइरहनु भएको छ र विशेष गरी मन्दिर दर्शनका लागि गइरहनु भएको छ। नमस्कार, कहाँबाट आउनुभयो?
नमस्कार, म त घर त ओखलढुङ्गा हो, अहिले चाहिँ कपनबाट।
है, कपनबाट आउनुभयो। आज महाशिवरात्रि पर्वमा मन्दिर दर्शन गर्न आउनुभयो पशुपतिमा।
मन्दिर दर्शन गर्न आएँ।
टाढा रहेछ यहाँको घर होइन, अब यही मन्दिर दर्शन गर्नकै लागि उहाँदेखि आउनुभयो कि के हो?
होइन, अहिले कपनबाट त नजिकै हो, प्राय आइरहन्छु, दर्शनैकै लागि हो।
बिहानै आउनुभयो जस्तो दर्शन गरेर फर्किनु भयो हो?
होइन, हो, दर्शन गरेर फर्केको, धेरै बिहान पनि होइन, म ठिकै भयो।
कस्तो रहेछ यहाँहरूको व्यवस्थापन, विशेष गरी यहाँको व्यवस्थापन कस्तो लाग्यो यहाँलाई?
लाइन सरेको छ आजको लाइन।
लाइन बसेर जानुभयो यहाँ?
लाइन बसेर गएको, लाइन सरेको छ, लाइन सरेको छ।
लाइन सरेको छ।
माथि गुजेश्वरीबाट लाइन बसेको हो, लाइन सरेको छ आजको चाहिँ।
आज भगवान शिवको जन्मदिन होइन, अब पूजा आराधना गरेर हामीले विभिन्न श्रद्धापूर्वक यहाँ आएर पूजा अर्चना गरेर मनाइन्छ।
आज भगवान शिवको जन्मदिन। हजुर,
अलिकति भनिदिनुहोस् न, शिवरात्रि पहिलेदेखि तपाईँले पनि मनाउँदै आउनुभयो होला, व्रत बस्नुहुन्छ होला, अहिले पनि बस्नु भएको छ कि के छ?
अहिले पनि व्रत बसेका छौँ। यो हामीले सबभन्दा चाहिँ व्रत यो हिन्दू धर्म अनुसार परम्परालाई निरन्तरता दिएको हो, परम्परालाई निरन्तरता दिँदै आएका हौँ हामी।
परम्परालाई निरन्तरता दिनुभयो।
खासै विदेश
अहिलेका जेनेरेसनहरूले दिएका छन् छैनन्, के लाग्छ यहाँलाई?
त हेर्नमा भर पर्छ, कोही गर्छन् कोही गर्दैन। नारायण कसैले गर्नुहुन्छ, अब अहिलेका कसैले गर्नुहुन्न।
हजुर,
अहिलेको पनि कोही भक्त हामीभन्दा धेरै भक्तालु पनि हुनुहुन्छ, बच्चा पनि हुनुहुन्छ।
धेरै हुनुहुन्छ। अब विशेष गरी आज तपाईँ यहाँ दर्शन गरेर फर्किसक्नु भएको छ, कस्तो लागिरहेछ तपाईँको मनमा चाहिँ भनौँ न?
अब उत्साह छ, रमाइलो छ, राम्रो छ, राम्रो छ,
रमाइलो छ, निकै भिड पनि छ है।
भिड छ।
भिडभाड तर पहिले जस्तो भिडभाड अलिक छैन। आज अलिक छिटै लाइन सर अलिक व्यवस्था मिलेकै होला,
व्यवस्थापन मिलेको कारणले हो त यो?
मिलेकै कारणले होला, नभए भिडभाड भएर लाइनमै ढल्ने मान्छे भेटिन्थ्यो, आज भेटिनँ मैले।
यहाँलाई चाहिँ गाह्रो भयो कि भएन त?
भएन भएन, मलाई गाह्रो भएन।
भएन। हस्, धन्यवाद यहाँलाई। हजुर, हामीले पशुपति क्षेत्रबाट देखाइरहेका छौँ प्रत्यक्ष प्रसारण मार्फत र यहाँ आउने भक्तजनहरूसँग पनि कुराकानी गरिरहेका छौँ। यहाँको व्यवस्थापन कस्तो छ र विशेष गरी मन्दिर दर्शन गर्नका लागि कतिको सहज भइरहेको छ उहाँहरूलाई र भन्ने विषयमा पनि यहाँलाई जानकारी दिन यहाँबाट प्रत्यक्ष प्रसारण मार्फत देखाइरहेका छौँ। र यहाँ विभिन्न देशहरूबाट, नेपालबाट मात्रै नभई विभिन्न देशहरूबाट भक्तजनका साथै यहाँ साधु सन्तहरूको पनि हामीले प्रत्यक्ष प्रसारण मार्फत यहाँलाई देखाइरहेका छौँ र विशेष गरी साधु सन्तहरू पनि यहाँ आउनु भएको छ र विशेष गरी यहाँ ठुलो मात्रा, ठुलो संख्यामा चाहिँ यहाँ साधु सन्तहरू मन्दिरमा आउनु भएको छ र विशेष गरी चाहिँ यहाँ भक्तजनहरू नेपालको मात्रै नभई विभिन्न श्रीलङ्का, मलेसिया लगायतका देशहरूबाट पनि आउने र दर्शन गर्ने भनेर पशुपति क्षेत्र विकास कोषले जानकारी दिएको थियो र सो त्यो अनुसार यहाँ मन्दिरमा के कति आए र के कतिले दर्शन गरे भन्ने विषयमा पनि हामीले पक्कै पनि समय आएपछि देखाउने नै छौँ र अहिले भने हामीले यहाँ देखाइरहेका छौँ। यहाँ साधु सन्त लगायत विभिन्न व्यक्तित्वहरू मन्दिरको आसपासमा बसिरहनु भएको छ र फुल विशेष गरी यहाँ निकै राम्रो दृश्य भनेको यहाँ फुलले एकदमै राम्रोसँग सजावट गरिएको छ। यो दृश्य पनि हामीले यहाँलाई देखाइरहेका छौँ र फोटो भिडियो खिच्नेहरू पनि हामीले देखेर गरिरहेका छौँ। नमस्कार, कहाँबाट आउनुभयो? विशेष गरी अब हामीले यहाँ देखाइरहेका छौँ र यहाँ मन्दिर दर्शन गरेर फर्किनु भएकाहरूसँग पनि हामीले कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र यहाँ परेवा कति राम्रोसँग परेवा पनि उडेको हामीले दृश्य यहाँलाई देखायौँ र यहाँ एम्बुलेन्स पनि राखिएको छ। केही इमर्जेन्सी परिहाल्यो भने एम्बुलेन्स मार्फत चाहिँ बिरामीलाई उद्धार गर्नका लागि एम्बुलेन्स तम तयार अवस्थामा हामीले यहाँहरूलाई देखायौँ र यो एकदम सुन्दर पारेर सजाइएको छ। यो दृश्य जो कोहीलाई पनि मन लोभ्याउने खालको छ र हामीले यो देखाइरहेका छौँ। यहाँ भिडियो र फोटो खिच्ने भक्तजनहरू पनि निकै भिड देख्न सक्छौँ हामीले।
नमस्ते, केही नगरौँ।
पशुपति क्षेत्रबाट प्रत्यक्ष प्रसारण मार्फत देखाइरहेका छौँ र देख्न सक्नुहुन्छ निकै सुन्दर छ यो दृश्य चाहिँ। हामीले जो कोहीलाई पनि मनै लोभाउने खालको फुलले सजावट गरिएको छ र भक्तजनहरूको लागि लक्षित गरेर यहाँ आकर्षण गराउनका लागि चाहिँ यहाँ यस्ता खालका सजावटहरू पनि हामीले देख्न सक्छौँ। भक्तजनको भिड छ र हामीले यो दृश्य देखाइरहेका छौँ यहाँबाट प्रत्यक्ष प्रसारण मार्फत र हामी यहाँ आउने भक्तजनहरूसँग पनि कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। यहाँ निकै व्यस्त हुनुहुन्छ भक्तजनहरू पनि फोटो भिडियोको लागि, किनभने यहाँ निकै सुन्दर र यो दृश्य मनमोहक दृश्यको कारणले पनि हुनसक्छ हामीले यो दृश्य देखाइरहेका छौँ र यहाँ आउने भक्तजनहरूसँग पनि कुराकानी गरिरहेका छौँ। यो दृश्य मार्फत पशुपति क्षेत्र यो हामी मूल मन्दिरको गेट अगाडि रहेका छौँ र यो दृश्य यहाँलाई देखाइरहेका छौँ। फोटो यो दृश्य यहाँ निकै सुन्दर दृश्यहरू छन् र यहाँ फोटो भिडियो खिच्ने र विभिन्न मनोरञ्जन लिने चाहिँ यहाँ भक्तजनहरू पनि हामीले यहाँलाई देखाइरहेका छौँ। नमस्कार, नमस्कार, कहाँबाट आउनुभयो?
नमस्कार हजुर, हाम्रो बालुवाटारबाट।
बालुवाटारबाट आउनुभयो। दर्शन गरेर फर्किन लाग्नुभयो?
हजुर हजुर हजुर, दर्शन गरेर नै
कस्तो लाग्यो त यहाँले दर्शन गरेर फर्किनु भयो? बिहानै आउनु भएको थियो कि व्यवस्थापन कस्तो रहेछ?
राम्रो रहेछ। हामी भर्खरै आएको भित्र
अब 11 बजीतिर हामी 10:30 बजीतिर आएको होइन,
हजुर हजुर, राम्रोसँग
अनि मन्दिरमै पुग्नु भयो त?
आएर हामीलाई पुग्यो। अब बुढो मान्छे लिएर आउनु भएको थियो, हामीले दाइ लिनु भएको थियो, उहाँलाई चाहिँ भित्र पस्नु राम्रोसँग एकदमै राम्रोसँग गर्न पाइयो।
रमाइलो पनि लागिरहेछ यहाँ आएर होला।
रमाइलो पनि लाग्यो, एकदम रमाइलो छ। हेर्नु त यस्तो वातावरण कति राम्रो, आहा झनै झकझगार भएको छ।
यो फुलको एकदम दृश्यले झनै। हस्, धन्यवाद यहाँलाई, धन्यवाद। सबैजना मोबाइल अगाडि राखेर चाहिँ यो दृश्यहरू चाहिँ कैद गरिरहनु भएको छ। हामीले देखाइरहेका छौँ यो दृश्य। यहाँ निकै भिड छ, हिँड्ने बाटो पनि लगभग छैन भन्दा नि हुन्छ। यो भक्तजनहरू जुन चाहिँ मन्दिर दर्शन गरेर फर्किनु भएको भक्तजनहरूको दृश्य हो यो र यहाँबाट हामीले प्रत्यक्ष प्रसारण मार्फत देखाइरहेका छौँ र हामीले यहाँ प्रत्यक्ष प्रसारण मार्फत पशुपति क्षेत्रबाट चाहिँ देखाइरहेका छौँ र यो दृश्य पनि विभिन्न भक्तजनहरूसँग पनि कुराकानी गर्न गइरहेका छौँ। नमस्कार,
नमस्कार बा,
कहाँबाट आउनुभयो?
म गङ्गाबु टोखा 11 नम्बरबाट
टोखा 11 नम्बरबाट आउनुभयो। दर्शन गर्नुभयो मन्दिरमा, कस्तो लाग्यो त यहाँलाई?
गरेँ नानी,
मन्दिर दर्शन गर्नुभयो, व्यवस्थापन कस्तो लाग्यो?
गरेँ।
र राम्रो छ,
राम्रो छ, अति राम्रो, सजिलो छ। पोहोरतिर जस्तो भिड पनि भएन, छैन धेरै भिड त छ, तर हामीलाई दर्शन गर्नु एकदम सजिलो छ नि त।
भिड छैन,
मिलाउनु भएको सबै राम्रो लाग्यो।
व्यवस्थापन राम्रो लाग्यो यहाँलाई चाहिँ? अब आज भगवान शिवको जन्मदिन होइन, महाशिवरात्रि।
हजुर
यहाँलाई अब यहाँ त सुरुदेखि नै व्रत बस्ने र यहाँ भनौँ न यो एकदम शिवको पूजा आराधना गर्ने गर्नुहुन्छ होला पक्कै पनि होइन?
हजुर हजुर गरिन्छ।
कस्तो अब अलिकति महाशिवरात्रिको बारेमा थोरै भनिदिनुहोस् न। यहाँ त अब पहिलादेखि नै मनाउँदै आउनु भएको छ होइन, पहिला र अहिलेमा के फरक छ?
अरू फरक त के छ र नानी, उस्तै हो है। अब के भनौँ म त, अब सबै राम्रो छ, मैले के जान्दिनँ अरू।
खुसी हुनुहुन्छ तपाईँ मन्दिर पूजा गरेर फर्किनु,
देशमा शान्ति होस्, देशमा शान्ति होस् होइन। अब नेताहरूको सद्बुद्धि आओस्, देशमा शान्ति ल्याओस्, त्यही हो, त्यही भन्छु।
त्यही भन्नुहुन्छ? हस्, धन्यवाद यहाँलाई। हामीले प्रत्यक्ष प्रसारण मार्फत देखाइरहेका छौँ यहाँ आउने भक्तजनहरू के भन्नुहुन्छ र यहाँको विषयमा पनि यहाँलाई जानकारी दिइरहेका छौँ। नमस्कार, कहाँबाट आउनुभयो?
नमस्कार, म मोरङबाट।
मोरङबाट आउनुभयो। यहाँ पशुपति दर्शन गर्नकै लागि आउनुभयो त?
हजुर हजुर, दर्शन गर्नकै लागि हो।
कहिले आउनुभयो मोरङबाट?
म हिजो मात्रै आएको।
हिजो आउनुभयो। कस्तो लागिरहेछ त अब यहाँ पशुपतिको सजी सजावटदेखि लिएर व्यवस्थापनदेखि लिएर होइन?
एकदम एकदम रमाइलो, राम्रो रहेछ होइन, रमाइलो लाग्यो, राम्रो लाग्यो।
पहिलोचोटि आउनुभएको हो?
यो शिवरात्रिमा त पहिलोचोटि हो।
शिवरात्रिमा पहिलोचोटि आउनुभयो। समग्रमा भन्नुपर्दाखेरि चाहिँ अब यहाँ होइन भिडभाडदेखि लिएर यहाँ पशुपति क्षेत्र विकास कोषले गर्ने व्यवस्थापनदेखि लिएर कस्तो लाग्यो?
मजाले गाइड गर्नुभएको छ उहाँहरूले होइन, मजाले नै गर्नुभएको छ। हामी पनि, म बिहानै आएको हो, बाहिर रोटी बेलेर भित्र साधुहरूलाई खिरहरू रोटीहरू दिएर आएको हो।
ए तपाईँ यहाँ भोजन पनि गराउनु भयो यहाँले, लगभग कतिलाई गराउनु भयो त यहाँले भोजन आज?
हजुर, भोजन पनि गराएर आएको हो। हामीले भित्र साधुहरूलाई गराउँदैछौँ, अरू साथीहरू पनि हुनुहुन्छ, हामी पनि अहिले गराएर निस्केको हो।
भनेपछि यहाँले चाहिँ आज मात्रै हो कि हिजो अस्तिदेखि गर्नुभएको हो?
मैले चाहिँ आज मात्रै, म हिजो बेलुका मात्रै आइपुगेको, मोरङ उर्लाबारीबाट आएको हो।
भनेपछि यहाँका साधु सन्तहरूलाई भोजन गराएर पनि यहाँले छुट्टै पुण्य गरिरहनु भएको छ होइन, दर्शन पनि गर्न हुनुभयो।
हस् हजुर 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 हजुर, पाइयो पनि दर्शन गर्न पनि, भोजन पनि।
अलिकति शिवरात्रिको बारेमा, महाशिवरात्रिको बारेमा थोरै भनिदिनुहोस् न त यहाँले।
शिवरात्रि भनेको अब हामीले होइन यहाँ शिवजीलाई आज चाहिँ दर्शन गर्न आउँदाखेरि धेरै धेरै आफूलाई राम्रो हुन्छ होइन, के भन्नु त्यस्तै भन्ने बुझेको छु है मैले चाहिँ धेरै होइन। सबै सम्पूर्ण नेपालीहरूलाई धेरै धेरै धन्यवाद। आज चाहिँ शिवरात्रिको दिन चाहिँ दर्शन गर्न सबैले पाउनुभयो भने होइन, पाउनुहोस्, गर्नुपर्ने रहेछ भन्ने चाहिँ धारणा मलाई लागेको है।
मनको विश्वास होइन, मन अलिक सन्तुष्ट पनि मिल्छ।
हजुर, विश्वास लागेको छ, सन्तुष्ट पनि मिल्छ, त्यही हो।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
हामीले पशुपति क्षेत्रबाट चाहिँ यहाँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत देखाइरहेका छौँ। यहाँ आउने युवा अवस्थाका व्यक्ति मात्रै नभई यहाँ सम्पूर्ण वृद्ध वृद्धाहरू समेत हामीले यहाँ देख्न सक्छौँ र यहाँ निकै श्रद्धापूर्वक यहाँ पूजा अर्चना गर्नका लागि आइरहनु भएको छ। हामीले नमस्कार, कहाँबाट आउनुभयो यहाँहरू?
हामी कलङ्कीबाट आएको,
कलङ्कीबाट आउनुभयो, दर्शन गरिएर फर्किनु भयो?
दर्शन गरेको छैन, भर्खर आएको।
भर्खर आउनुभयो कि अब त्यहाँ लाइन नबसेर यतैबाट दर्शन गरेर फर्किने सुरु हो?
हामी लाइन बसेर यहाँभित्र पसेको अनि यसो साथीभाइहरू छुटेको भएर अनि यहाँ हेर्दै गरेको छौँ।
हजुर, ए हजुर हजुर। कस्तो लागिरहेछ अब शिवरात्रिको दिनमा यहाँ मन्दिर, पशुपति मन्दिरमा हुनुहुन्छ यहाँहरू?
हजुर, आज शिवरात्रि ठुलो पर्व हाम्रो नेपाली होइन हिन्दूहरूको ठुलो पर्व। अनि आज पशुपति दुलै जस्तै सजाएर राम्रो बनाएको, व्यवस्था राम्रो भएको देखेर धेरै खुसी लाग्यो कि हामीलाई चाहिँ।
त्यो सजावट देखेर यहाँ प्रफुल्ल हुनुभएको छ होइन?
प्रफुल्ल भयो। अनि यहाँको व्यवस्थापन पनि राम्रो छ।
व्यवस्थापन राम्रो लाग्यो यसपालि।
हजुर राम्रो छ, यसपालिको व्यवस्थापन धेरै राम्रो लागेको छ।
अब अलिकति शिवको बारेमा थोरै भनिदिनुहोस् न, अलिकति भजन पनि गाउनुहुन्छ कि यहाँहरूले, के छ?
भजन त गाइन्थ्यो, अब भन्ने बित्तिकै आउँदैन, भोले भगवानको भजन है। अनि अब के भन्ने भन्ने हुन्छ कि
पक्कै पनि यहाँलाई अब जुन खालको भनौँ न एउटा मनमा आस्था राखेर पशुपति क्षेत्रमा आउनु भएको छ होइन,
एकदम आस्था भरोसा भगवानप्रति हामी हिन्दू नारीहरू होइन, हिन्दू धर्मको उसले गर्दाखेरि धेरै आस्था भक्ति भजन गर्न मन लाग्छ। अहिले भजन चाहिँ भन्ने बित्तिकै अब मनमा
हस्, धन्यवाद यहाँलाई, धन्यवाद, धेरै धेरै धन्यवाद। हामीले देखाइरहेका छौँ यहाँबाट प्रत्यक्ष प्रसारण मार्फत। हामीले यहाँ सेतो कोटमा पनि हामीले यहाँ देख्न सक्छौँ केही व्यक्तित्वहरू, उहाँहरू चाहिँ स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, नर्स, स्टाफ नर्सदेखि लिएर स्वास्थ्य कर्मीहरू पनि हुनुहुन्छ उहाँहरू। हामीले उहाँहरूको पनि दृश्य देखाइरहेका छौँ। उहाँहरू यहाँ आउने भक्तजनहरूको स्वास्थ्य सुरक्षाका लागि खटिनु भएको छ र म यहाँहरूसँग पनि थोरै कुराकानी गर्न चाहन्छु। सेतो कोटमा देख्यौँ हामीले एक्स्ट्रा होइन अरूभन्दा। अब यहाँहरू चाहिँ भक्तजनहरूको स्वास्थ्य सुरक्षाका लागि खटिनु भएको छ।
हजुर,
बिहान कति बेलादेखि खटिनु भयो?
बिहान हाम्रो शिविर चाहिँ 8 बजेदेखि, हामी 7:45 आइसकेका थियौँ र 8 बजेदेखि चाहिँ हामीले सुरु गरिरहेछौँ।
हजुर,
हामी चाहिँ नेपाल स्वास्थ्यकर्मी युनियन द्वारा चाहिँ आयोजित यो शिविर हो। हामीले विगत वर्षदेखि अहिलेसम्म निरन्तर रूपमा गर्दै नै आइरहेका छौँ। आज चाहिँ हाम्रो ब्लड डोनेसन कार्यक्रम पनि हामी लायन्स क्लबसँग समन्वय गरेर गरिरहेका छौँ र अहिले चाहिँ हामी एउटा सिफ्ट गरेर दर्शन गरौँ भनेर एकछिन चाहिँ हामी दर्शन गर्न चाहिँ यहाँ आएका छौँ।
सिफ्ट वाइज गरिरहनु भएको छ।
हजुर
अब बिहानदेखि यहाँहरू उपचारमा खटिनु पनि भएको छ होइन?
हजुर,
बिरामीहरू आइरहनु भएको छ? कस्तो कस्तो खालको बिरामीहरू आउनु भएको छ?
बिरामी आइ नै रहनु भएको छ। प्राय चाहिँ अब एउटा शिविर देखि नै सकेपछि मान्छे मेडिसिन देखिसकेपछि उहाँहरूले चाहिँ जचाउन आउनुहुन्छ र अब कोही चाहिँ अब भोकै आइरहनु भएको छ नि, त्यस्तोहरू बेहोस भएर अथवा रिङ्गाटा लाएर आउने पनि हुनुहुन्छ उहाँहरू। हामीले हजुर प्रेसरहरूको हामी उहाँहरूको चाहिँ म्यानेज चाहिँ गरि नै राखेका छौँ।
प्रेसरहरूको पनि केही जटिल खालका जस्ता बिरामीहरू पनि आउनु भएको छ कि यहाँहरूमा? कस्तो खालको आउनु भएको छ?
अब त्यही हो, खाली पेटमा उहाँहरू आउनु भएको छ राति नैदेखि, अनि बेहोस हुने खालको बिरामीहरू आउनु भएको छ। तर उहाँहरूलाई चाहिँ जीवनजलहरू खाइसकेपछि उहाँ फेरि रिकभर हुनु भएको छ। त्यस्तो सिरियसनेस र हामीले रिफरै गर्नुपर्ने खालको केस चाहिँ अहिलेसम्म आइसकेको छैन बिहानदेखि अहिलेसम्म गर्दाखेरि।
अब यहाँ मन्दिर दर्शन पनि गर्नु भएको छ र यहाँ दर्शन गर्न आउने भक्तजनहरूलाई यहाँले सुरक्षा पनि दिइरहनु भएको छ होइन? कस्तो लागिरहेको छ यहाँलाई?
हामीले एकदम सुरक्षा,
अब एउटा डबल पुण्य भयो क्या यहाँहरूलाई चाहिँ।
हजुर, हामीले चाहिँ अब यो महान शिवरात्रिको महान पावन अवसरमा चाहिँ हैन हामीले त्यो देश विदेशबाट धेरै भक्तजनहरू पाल्नु भएको छ। उहाँहरूलाई चाहिँ हामीले स्वास्थ्य सेवा प्रदान गर्दा चाहिँ एकदमै हामी हर्षित छौँ। हामी नेपाल स्वास्थ्यकर्मी युनियनबाट विगत धेरै लामो वर्षदेखि निरन्तर रूपमा चाहिँ यो सेवा प्रदान गर्दै आइरहेका छौँ। हामीले यो सेवा दिने क्रममा चाहिँ धेरै भक्तजनहरू टाढाबाट आउनु भएको छ। उहाँलाई वातावरणको कारणले होला कि होइन, लामो यात्रा गरिरहनु भएको छ, लामो दूरीको कारणले होला, रुगाखोकीको धेरै समस्या भएको देखाएका छौँ। चिसोको कारणले खोकी लाग्ने, रुगा लाग्ने अनि हात खुट्टाहरू दुख्ने जस्तो समस्या लिएर चाहिँ धेरैजना आउनु भएको छ। टाउको दुख्ने, ज्वरो आउने, यो मौसम चाहिँ उहाँलाई चेन्ज भएको छ नि, त्यो कारणले चाहिँ त्यस्ता रोगीहरू पनि धेरैजना आउनु भएको छ। हजुर, हस्, thank you.
हस्, धन्यवाद यहाँलाई। Thank you. हजुर, हामीले यहाँ आउने भक्तजनहरू मात्रै नभइकन यहाँ स्वास्थ्य कर्मीहरू जुन परिचालन भइरहनु भएको छ, यहाँ आउने भक्तजनहरूको उपचारका लागि पनि आइरहेका छौँ र विशेष गरी हामीले पशुपति क्षेत्रबाट यहाँलाई प्रत्यक्ष प्रसारण मार्फत यो दृश्यहरू देखाइरहेका छौँ र देखाउने नै छौँ। अझै केही समय पछाडि अथवा बेलुकासम्म रहने यो पशुपति दर्शन गर्न आउने भक्तजनहरूको विषयमा पनि जानकारी दिइरहनेछौँ। अहिलेलाई भने तपाईँहरूको ध्यान हामी हाम्रो केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्न चाहन्छौँ।